नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ एक्समा। आज चाहिँ म तपाईहरुलाई चाहिँ यो कोलुममा हामीले सटरिङ गर्ने बेलामा चाहिँ ध्यान दिनुपर्ने कुराहरूको बारेमा चाहिँ केही भन्न गइरहेको छु। आशा छ हजुरहरूले यसबाट केही सिक्नुहुनेछ र कृपया मेरो यो च्यानललाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनेछ। ल आउनुहोस् सुरु गरौँ आजको यो च्यानल। सबभन्दा पहिला अब कोलुममा फर्मा राख्ने बेलामा चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्नेछ र त्यो ध्यान पुर्याउनु पर्ने सामान के के चिजमा ध्यान पुर्याउनु पर्छ भनेर चाहिँ मैले केही लिस्ट बनाएको छु मेरो एक्सपिरियन्सबाट। त्यो चाहिँ हजुरहरूलाई अथवा फ्रेस इन्जिनियरहरूलाई केही काम आउन सक्छ भनेर यो भिडियो सेयर गर्न लागेको छु। सबभन्दा पहिला त हामीले अब कोलुममा चाहिँ के चेक गर्नुपर्छ भनेपछि क्वालिटी अफ सटरिङ। अब सटरिङ भनेपछि जुन चाहिँ हामी फर्मा राख्छौँ कोलुम कास्ट गर्नको लागि, अब त्यो फर्मा चाहिँ एकदम युनिफर्म हुनु पर्यो, त्यहाँ चाहिँ कुनै भोइड्सहरू हुनु भएन र त्यो अन्डुलेटिङहरू, त्यो कोलुममा युज हुने सर्फेसहरू चाहिँ यस्तो अन्डुलेटिङ हुनु भएन, एकदम पर्फेक्ट भर्टिकल्ली सिधा हुनु पर्यो। त्यसमा अब क्र्याक्सहरू फर्मामा सानो सानो हेयरपिन क्र्याक्सहरू अथवा त्यस्तै केही डिफेक्टहरू चाहिँ कुनै पनि हुनु भएन, फर्मा एकदम रेगुलर र युनिफर्म हुनु पर्यो। यो चिज चाहिँ विचार गर्नु पर्यो। त्यसपछि चाहिँ अब हामीले फर्मा भनेको कोलुममा युज गर्ने फर्मा भनेको चाहिँ अब जुन चाहिँ काठको फर्माहरू हुन्छ त्यो चाहिँ अब एकचोटि युज गरेर छोड्ने कुरा भएन, त्यो किनकि त्यो इकोनोमिकल पनि भएन। त्यही भएर हामीले त्यो फर्मालाई चाहिँ भविष्यमा पनि युज गर्नुपर्छ, 5-6 चोटि नै युज गर्नुपर्ने हुनसक्छ साइटमा। त्यही भएर त्यसको लागि चाहिँ सटरिङलाई चाहिँ ड्यामेज हुन नदिनको लागि सटरिङको यो कोलुम लाउँछौँ भने, यो कोलुम लाइन्छ भने यो कोलुमको चाहिँ यो फर्मको चाहिँ फर्माको चाहिँ यो ठ्याक्क यो भित्रपट्टि चाहिँ मजाले ग्रिज ओइलहरू लाउनुपर्छ। त्यो ओइल लायो भने चाहिँ मेन फाइदा के हुन्छ भनेपछि त्यो जब हामीले स्लरीहरू चाहिँ यो कोलुममा पोर गर्छौँ, कोलुममा पोर गरिसकेपछि यो स्लरीहरू चाहिँ यता टाँसिँदैन पनि र स्मुथ फिनिसिङ पनि आउँछ। र कहिलेकाहीँ हाम्रो अब यहाँबाट भाइब्रेटर गर्ने बेलामा राम्रोसँग भाइब्रेट भएन भने पनि त्यो बाहिर डिफेक्टहरू अथवा स्मुथ फिनिसिङ नआउन सक्छ। त्यही भएर यसले चाहिँ अनि स्लरीहरू बग्न सक्ने भएको कारणले चाहिँ हामीले यो फर्मालाई चाहिँ ड्यामेज हुनसक्छ। त्यही भएर हामीले चाहिँ यसमा ग्रिज ओइलहरू चाहिँ मजाले लाउनुपर्छ, यसको भविष्यमा पनि राम्रो रियुज गर्नु छ भने। त्यसै गरी अर्को सबभन्दा मेन इम्पोर्टेन्ट कुरा हो plumb bob check in any two surface or side. अब यो प्लम्ब बब चाहिँ कसरी चेक गरिन्छ भनेपछि हामी यसलाई घन्टी भन्छौँ। साइडमा घन्टी चाहिँ एकदम कोलुम चाहिँ एकदम भर्टिकली स्ट्रेट हुनुपर्ने भएको भएर चाहिँ घन्टी चाहिँ चेक गर्नु पर्यो। घन्टी चेक गर्ने बेलामा अब सबभन्दा पहिला त हामीले फर्मा राखिसकेपछि र त्यसमा हामीले टेकाहरू सुइटेबल प्रोभाइड गरिसकेपछि डाइमेन्सनमा चाहिँ हामीले अब हाम्रो लेन्थ ठिक छ कि छैन, हाम्रो कोलुमको लेन्थ ठिक छ कि छैन, कोलुमको विड्थ ठिक छ कि छैन र कोलुमको हाइट ठिक छ कि छैन भनेर चाहिँ राम्रोसँग चेक गर्नुपर्छ। यदि हाम्रो चेक त्यो मिलेन भने हामीले सोही अनुसारले जे गरेर भए नि मिलाएर त्यसको डाइमेन्सन चाहिँ चेक गर्नुपर्ने हुन्छ। र यो पनि एउटा इम्पोर्टेन्ट पार्ट हो कोलुम कन्क्रिटिङको। त्यस्तै गरी use starter or base and seal the gap to prevent the removal of slurry. अब हामीले स्टार्टर युज गरेन भने हाम्रो प्रब्लम चाहिँ के आउन सक्छ भनेपछि यो बेसमा अब यो रिइन्फोर्समेन्ट छ भने सपोज हामीले चाहिँ मुनि ट्याक्कै एउटा स्टार्टर अथवा स्टार्टर युज गरेर हामीले पहिले नै अब कोलुम ढलान हुनुभन्दा एक दिन अगाडि नै स्टार्टर युज गरेर बेस ट्याक्क डाइमेन्सन सेन्टर टु सेन्टर मिलाएर यसको स्टार्टर पोइन्ट ट्याक्क मिलाइसकेपछि अब जब हामीले अर्को फर्मा राख्छौँ नि, फर्मा राखिसकेपछि चाहिँ त्यो फर्मा चाहिँ ठ्याक्कै हाम्रो स्टार्टरको यो पोइन्टबाटै सुरु हुने भएको भएर चाहिँ हाम्रो सेन्टर भाग्दैन, जुन ठाउँमा हुनुपर्ने हो त्यही ठाउँमा हुन्छ। त्यही भएर स्टार्टर चाहिँ आजकल एकदम इम्पोर्टेन्ट हुन्छ। र यसको राख्नुपर्ने अर्को मेन फाइदा के हो भनेपछि हामीले सिमेन्ट अथवा कन्क्रिटिङको मसला राखिसकेपछि स्टार्टरले चाहिँ यदि यो ठाउँमा मजाले हामीले लिकेज प्रिभेन्ट गरेको छौँ भने यसले चाहिँ हाम्रो स्लरीहरू चाहिँ यो पोइन्टबाट लिक हुन दिँदैन। त्यही भएर स्टार्टर अथवा बेस पनि भन्छ यसलाई। यो चाहिँ हामीले मजाले राख्नुपर्छ स्टार्टर। यसले चाहिँ हाम्रो कोलुमको पोजिसनलाई पनि एउटै ठाउँमा स्थिर गरेर सेन्टर टु सेन्टर पोजिसन कहाँ हो ठ्याक्कै मेन्टेन गर्नलाई हेल्प गर्छ स्टार्टरले। त्यस्तै गरी proper marking of concrete pouring level for maintaining the development length. अब यसको यो भनेको चाहिँ के हो भनेपछि चाहिँ अब हाम्रो सपोज यदि हामीले डेभलपमेन्ट लेन्थ हाम्रो NBC code अनुसार चाहिँ डेभलपमेन्ट लेन्थ भनेको 57 D छ, अथवा IS code अनुसार चाहिँ phi into sigma S by 4 times tau BD लाएर जुन चाहिँ हजुरहरूले डेभलपमेन्ट लेन्थ निकाल्नुहुन्छ, त्यो डेभलपमेन्ट लेन्थ चाहिँ हाम्रो अब बिमबाट कोलुममा लोड ट्रान्सफर गर्नको लागि चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर कुनै कुनै 8 फिटको छ भने पनि हामीले चाहिँ साइडमा चाहिँ डेभलपमेन्ट लेन्थ अनुसारको कोलुम कास्ट गर्छौँ। यदि 8 फिट छ भने हामीले 8 फिट कास्ट गर्दैनौँ, हामीले डेभलपमेन्ट लेन्थ कन्सिडर गरेर मात्र यो कोलुमलाई चाहिँ कास्ट गरिरहेको हुन्छौँ र हामीले साइटहरूमा आजकल देख्न पनि सक्छौँ। यदि अब यो डेभलपमेन्ट लेन्थको चाहिँ अब सपोज हामीले डेभलपमेन्ट लेन्थ एक्सिड गऱ्यौँ भने त यताबाट आएको लोड चाहिँ यसले राम्रोसँग ट्रान्सफर नगर्ने भएको भएर अब सपोज हामीले अब फर्मा चाहिँ वेस्टेज नजाओस् भनेर 8 फिटकै फर्मा बनाउँछौँ, अथवा हामीले डिजायरेबल चाहिने 8 फिट छ भने यदि हाम्रो डेभलपमेन्ट लेन्थ चाहिँ अब हाम्रो यहाँदेखि 6 फिटसम्म मात्र, 2 फिट छ भने डेभलपमेन्ट लेन्थ 6 फिटसम्म मात्र कास्ट गर्नु पऱ्यो भने हामीले फर्मामा सुरुमै मार्किङ राम्रोसँग गर्नु पऱ्यो। मार्करले बाहिर होस् अथवा भित्र होस्, जेले भए पनि मार्किङ राम्रोसँग गरेर त्यही अनुसारको कन्क्रिट पोरिङ गरेर त्यो लेभल भइसकेपछि चाहिँ कन्क्रिट पोरिङ ठ्याक्क गर्नु पऱ्यो, जसको कारण चाहिँ हामीले यो बिमबाट आउने डेभलपमेन्ट लेन्थको लागि चाहिँ प्रोपर लोड ट्रान्सफरको लागि हाम्रो डेभलपमेन्ट लेन्थ राख्नलाई चाहिँ सजिलो होस्। अब योभन्दा धेरै कुराहरू छन् जुन चाहिँ विचार गर्नुपर्ने। आशा छ अब हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि मैले केही छुटाएँ भने चाहिँ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।